सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको। राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा म अहिले भक्तपुर 2 आएको हो। म यहाँ उठ्नै पर्ने थियो, अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी पहिलोपटक निर्वाचनमा तपाईँले सही भन्नुभयो। अब म पत्रकारिता छोडेर 20 वर्षको पत्रकारिता छोडेर पहिलोपटक म निर्वाचनमा होमिएको छु, त्यो पनि भक्तपुर 2बाट। जहाँ भए पनि अब अरू पार्टीको पनि उम्मेदवार भइहाल्नुहुन्छ स्वाभाविक रूपमा, मैले त्यसलाई अस्वाभाविक रूपमा लिएको छैन र एक्लो मैदानमा म पक्कै छैन। तर राजनीतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा म अहिले भक्तपुर 2 आएको हो। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो, अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो।
के के एजेन्डाहरू छन् जस्तो अब होइन भक्तपुर 2मा तपाईँले निर्वाचनमा जाँदै गर्दाखेरि जनतालाई के कुराहरूमा चाहिँ आश्वस्त पार्नुहुन्छ?
मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ। मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले नीतिगत तहमा यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको हो र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नुभएको छ उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ, आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो पुस्ताले 84 कुर्न सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो र देश पनि पास हुन्छ।
सबैभन्दा अगाडि एमालेका महेश बस्नेतले उम्मेदवारी मनोनयन दर्ता गरेर जानुभयो। उहाँसँगको कुराकानीमा चाहिँ अरूलाई म चिन्दिनँ होइन, गुगल म्यापमा खोजेर आउनेहरूलाई चिन्दिनँ भन्ने खालको एक खालको जवाफ दिनुभयो।
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले।
के प्रतिक्रिया छ यहाँको?
किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ हो जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्न व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले मूल्याङ्कन गर्नुहुन्छ। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको।
फागुन 21 को चुनाव होला कि नहोला भन्ने आशंका बीचमा दलहरू थिए। पछिल्लो सरकारका कतिपय शङ्कास्पद गतिविधिहरू र नेपाली कङ्ग्रेसभित्रको दल विभाजनको प्रक्रियाले गर्दा अझ सङ्ख्यामा चाहिँ आगोमा घिउ थपेको जस्तो भएको थियो। 6 गते आज मनोनयन दर्तासम्म सुचारू ढङ्गले अगाडि बढेको छ। पछिल्लो सरकारका गतिविधि र निर्वाचन आयोगका पनि गतिविधिप्रति हाम्रा केही असहमतिहरू छन्।
असहमतिका बावजुद पनि हामी निर्वाचनमा गइरहेका छौँ, तर बडो चनाखो र सतर्कतापूर्वक हामी निर्वाचनमा गइरहेका छौँ। यसपालि नेकपा एमाले विगतमा हामीले गरेका विकास र समृद्धिका अधुरा कामहरूलाई पुरा गर्ने सन्दर्भसँग घोषणापत्र केन्द्रित भएर बनाउने कुरा गरिरहेका छौँ। हामीले हाम्रो एउटा सानो देश, सौन्दर्ययुक्त देश, जहाँ वैदेशिक शक्तिहरूको एउटा नाङ्गो हस्तक्षेप र नाच हुने स्थिति बनिरहेको छ। विदेशी दलालहरू एनजिओको नाउँमा, आइएनजिओको नाउँमा, विभिन्न खालका डोनर एजेन्सीको नाउँमा घुसेका छन् र हाम्रो नवपुस्ताका युवाहरूलाई जुन ढङ्गले दुरुपयोग गरेका छन् र देश ध्वस्त बनाउने, जलाउने र सम्पदाहरू समाप्त गर्ने र हाम्रो सम्पत्तिहरू समाप्त गर्ने एउटा अभियान चलिरहेको छ। त्यो भएर अहिले हाम्रो यसपालिको मुख्य एजेन्डा भनेको चाहिँ राष्ट्रियता जोगाउने नै हो, देशभक्तिका भावना जगाउने नै हो र वैदेशिक हस्तक्षेपलाई रोक्ने नै हो। यो कुरा हामी स्ट्रङली उठाउनेछौँ, स्ट्रङली यो विषय हामी अगाडि बढाउँछौँ। धेरै लामो समय हामीले 70 वर्षभन्दा पछि प्राप्त गरेका उपलब्धिहरू गुम्ने हो कि एउटा त्यो खतरातर्फ पनि मुलुक जान खोजिरहेको छ। यो कुरामा पनि हामी बडो सचेततापूर्वक हामीले प्राप्त गरेको एउटा लोकतान्त्रिक व्यवस्था, एउटा बहुदलीय व्यवस्था लगायतका जुन एउटा प्रक्रिया छ त्यसलाई जोगाउने कुरामा पनि हामी दृढताका साथ लाग्नेछौँ। र एउटा निकै डरलाग्दो सिंहदरबार जलाउने, सदन जलाउने, सर्वोच्च अदालत जलाउने, न्याय प्रक्रिया जलाउने, उद्योग धन्दाहरू समाप्त गर्ने, निजी सम्पत्तिहरू जलाउने एउटा अराजकताको एउटा स्थिति छ। त्यो अराजकतालाई रोक्नै पर्छ हामीले। एउटा इन्टेलेक्चुअल एनार्किजमदेखि लिएर नवयुवाहरूमा बिचमा देखेको अराजकता जो चाहिँ तोडफोड, आगजनी र ध्वस्त बनाउने कुरामा चाहिँ परिणत हुँदैछ, यो चाहिँ निकै डरलाग्दो कुरा हो। त्यही भएर यो जोगाउने कुरामा पनि हामी लाग्छौँ। हामी एकदम जिम्मेवार भएर, राष्ट्रवादी भएर, लोकतान्त्रिक पद्धतिलाई सम्मान गर्दै, विधिको शासनलाई जोगाउँदै, युवाहरूले चाहेका भ्रष्टाचार रोक्ने र सुशासन दिने कुराहरूलाई समेत बोक्दै विकास र समृद्धिका योजनाहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ने खालका परिस्थिति जुन छ यसलाई जोगाएर हामी चाहिँ नि अगाडि बढ्छौँ। र यसमा नेकपा एमाले भक्तपुर 2 नम्बर क्षेत्रबाट मलाई उम्मेदवार बनाएको छ। एकल नाम सिपाइस भएर सबै साथीहरूले मलाई सहयोग गरिदिनु भएको छ। म पार्टीभित्रका साथीहरू पनि धन्यवाद दिन चाहन्छु। अब अन्य मित्र प्रतिस्पर्धा गर्न आएका साथीहरू, यहाँ त हाम्रो भक्तपुरमा त हाम्रो कोही प्रतिस्पर्धी नै छैन, सबै मित्रवत पार्टी छन्। किनभने यसो उम्मेदवार हेर्दाखेरि महेश बस्नेतले यसपालि जितोस्, अघिल्लोपल्ट विरोध गरेर हारियो भन्ने ढङ्गले नै उम्मेदवार छानेको जस्तो देखिन्छ। अब कतिपय पार्टीहरूले त भक्तपुरका रैथाने र ओरिजिनल उम्मेदवारहरूलाई चयन नगरिकन अलि भक्तपुर नचिनेका, नदेखेका र पहिलोपटक पाइला टेकेका साथीहरू पनि यहाँ उम्मेदवार बनेर आएका छन्। अब रहर गर्न पाइयो, रहर गर्ने कुरा स्वाभाविक हो, लोकतन्त्रमा त्यसलाई नगर भन्न पाइएन, नगर भन्न मिलेन। त्यसो हुनाले म ती पार्टीलाई पनि धन्यवाद दिन्छु जसले चाहिँ भक्तपुर नदेखेको, नचिनेको र पहिलोचोटि पाइला टेकेको मान्छेलाई रहर गरेर उम्मेदवार बनाएका छन्। यी समग्र प्रक्रियामा चाहिँ तपाईँहरू सबै साथीहरूले, मिडियाका साथीदेखि लिएर सबैले जुन सहयोग गर्नुभयो, म तपाईँहरू पनि धन्यवाद दिन्छु। र हामी एउटा राष्ट्रवादी नेता, एउटा राजनेता, विकासको एउटा पहरेदार जुन ढङ्गले चौतर्फी घेराबन्दीमा पर्नुभएको कमरेड केपी शर्मा ओलीलाई हिजो संरक्षण गर्ने र उहाँको वासस्थानलाई व्यवस्थित गर्ने कुरामा हामीले जुन भूमिका खेल्यौँ, अब भोलि फेरि चुनाव पछाडि एमालेको बहुमत आउने एउटा आधार खडा भएको छ। त्यो आधारलाई हामी दृढताका साथ जुझारु ढङ्गले र आवश्यक पऱ्यो भने सङ्घर्षपूर्ण ढङ्गले जोगाउनेछौँ र फेरि केपी शर्मा ओलीज्यूलाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने हाम्रो पार्टीको एउटा चाहिँ सचिवालयले निर्णय पनि गरिसकेको छ। यी सबै विषयवस्तुलाई सपोर्ट हुने गरेर एउटा चाहिँ उत्साह, जोस, जाँगर र ऊर्जा प्रदान गर्ने गरेर विदेशी दलाल लुसिफरहरू र नेपाललाई विदेशीको रणभूमि बनाउन चाहने तत्त्वहरूलाई परास्त गर्ने चुनावको रूपमा हामी यो चुनावलाई प्रयोग गर्छौँ। त्यही भएर 2 नम्बर क्षेत्रमा मैले आफूलाई एमालेको तर्फबाट उम्मेदवारको रूपमा यहाँ आज उम्मेदवारी दर्ता गराएको छु।
धेरैजसो अब भोट पनि काटिने भनिरहेको छन् एमालेको चारैतिरबाट जो अहिले घेराबन्दीमा परेको छ, यस सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ?
काटिँदैन। अब गुगलमा चाहिँ नि यो राजसभाका साथीहरूले हामीसँग प्रतिस्पर्धा गरिरहेका छन्, किनभने Facebook farming, social media farming, एआईको परिचालन होइन, 100वटा कम्प्युटर राखेर लाखौँ कमेन्ट गर्ने, लाइक गर्ने, यो कुरामा चाहिँ त उहाँहरूले राम्रै गर्नुभएको छ, हामीसँग प्रतिस्पर्धै छ। तर भूगोलमा चाहिँ उहाँहरूको कुनै प्रतिस्पर्धा छैन, किनभने भूगोलमा न उहाँहरूको सङ्गठन छ, न कार्यकर्ता छ, न पार्टी छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा अन्तर्राष्ट्रिय हामीले नचिनेको पैसा खर्च गरेर भन्नुभयो हाम्रो अध्यक्षले, हामीले नचिनेको, नजानेको र नेपालमा नचल्ने पैसालाई साट्दै खर्च गर्दै जुन ढङ्गले उहाँहरू आउनु भएको छ। उहाँहरूको गुगलमा मात्रै प्रतिस्पर्धा हो, फिल्डमा हामी र कङ्ग्रेस बिचकै प्रतिस्पर्धा हो। कङ्ग्रेसभित्रको जुन ढङ्गको अन्तर्विरोध र विभाजनको एउटा परिस्थिति छ, त्यो कुराको लाभ हामीलाई नै भएको छ र कङ्ग्रेसभित्रका धेरै साथीहरूले यसपालि हामीलाई सहयोग गर्ने एउटा मानसिकता बनाउनु भएको छ र लोकतन्त्र जोगाउनको निमित्त चुनावमा कङ्ग्रेससँग प्रतिस्पर्धा भए पनि त्यो साह्रै हाम्रो मित्रतापूर्ण हुन्छ र यो सिङ्गो मुलुकको लोकतन्त्र बचाउन, उपलब्धि बचाउन, राष्ट्रियता बचाउन कङ्ग्रेस र हाम्रो बिचमा चाहिँ एउटा उच्च तहको समझदारीयुक्त प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले हाम्रो भोट काटिने होइन, हाम्रो भोट चाहिँ दिन प्रतिदिन बढिरहेको स्थिति छ।
अन्त्यमा चाहिँ अब दुर्गा प्रसाईलाई पोखराबाट आउँदै गर्दाखेरि बिचमै प्रहरीले पक्रेको छ, त्यस सम्बन्धी के छ हजुरको धारणा चाहिँ?
अब वाक स्वतन्त्रताका नाउँमा कतिपय कुराहरू पुष्टि नभइकन बोल्न हुँदैन। जसरी गगन थापाजीको निर्वाचनको प्रक्रियामा निर्वाचन आयोगले दिएको आधिकारिकतामाथि हामीले पनि प्रश्न उठायौँ। हामीले प्रश्न उठाउनुको मतलब गगन थापाजीले चाहिँ नि नराम्रो काम गर्नुभयो, पैसा खर्च गर्नुभयो, के गर्नुभयो भन्ने ढङ्गले अपुष्ट आरोपहरू हामीले लगाएनौँ। हामीले मात्र निर्वाचन आयोगका कतिपय विधि उसले स्वीकारेन, कतिपय विगतका नजिरहरू स्वीकारेन। त्यही भएर शेरबहादुर देउवा पक्षका आँखालाई चाहिँ धुस्नो बनाएर गगनजीहरूलाई आधिकारिकता दिने कुरो बेठीको भन्ने कुरो त हामीले पनि राखेको हो। यो हाम्रो राजनीतिक अडान हो, यो हाम्रो राजनीतिक विचार हो। तर दुर्गा प्रसाईजीले भिडियो एउटा देखाए मोबाइलमा र कति 65 करोड होइन, 68 65 हो, त्यत्रो पैसा चाहिँ नि निर्वाचन आयोगले दियो भनेर लेखे।
65 करोड, 65 करोड निर्वाचन आयोगले खायो।
अब त्यो पुष्टि हुने कुरा हो भने अब निर्वाचन आयोगलाई कारवाही होला। अब पुष्टि हुने नहुने कुरा हुँदा त त्यो छानबिन गर्नको लागि गिरफ्तार गरिएको होला। त्यसो हुँदाखेरि वाक स्वतन्त्रका नाममा अराजकता प्रकट गर्न हुँदैन। अब निर्वाचन आयोगले अलिक पछि दर्ता लिएला कि अलिकति भूमिका गलत खेला कि भन्ने आशंका त हामीलाई छ, तर त्यो तहको भ्रष्टाचारै गर्यो, करोडौँ पैसा खायो भन्ने तहको चाहिँ सूचना नभएको हुनाले हामीले त्यो तहको आरोप लाउँदैनौँ। त्यसो हुँदाखेरि दुर्गा प्रसाईजी लगायतका सबै साथीहरूले संयमता गुमाएर बोल्नु हुँदैन र यस्ता खालका चाहिँ एउटा कन्ट्रोभर्सियल कुराहरू आइसकेपछि छानबिन हुनुपर्छ। त्यो भएर दुर्गा प्रसाईजीले त्यो कुरा पुष्टि गर्न सक्नुभयो भने निर्वाचन आयोगले नै कारवाही गर्नुपर्छ। पुष्टि गर्न सक्नु भएन भने यो विषयमा दुर्गा प्रसाईजीले अनुसन्धान गरेको कुराप्रति हाम्रो त्यस्तो ठुलो आपत्ति छैन।
हस्, धन्यवाद।
हस्।